कमल धिमाल, सार्लोट नर्थ क्यारोलिनाबाट। यहाँहरूकै पुरानै अनुहार, कहिले डाँडा पारी करायौँ त कहिले डाँडा वारी। आज अमेरिकाको सार्लोट नर्थ क्यारोलिनाबाट फेरि एउटा विशेष कार्यक्रमको विषयमा जानकारी लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। कहिले हाम्रो संसार.नेट मार्फत साहित्यिक कार्यक्रम लिएर आइन्थ्यो, कहिले धार्मिक अन्तर्वार्ताहरू लिएर आइन्थ्यो भने आज हामी ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनको फेसबुक पेज र हाम्रो संसारबाट यहाँहरूमा यो अमेरिकाभित्र हुन गइरहेको एउटा बृहत कार्यक्रमको विषयमा थोरै जानकारी लिएर उपस्थित भएको छु। ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसन जुन चाहिँ भुटानबाट विस्थापित भुटानीहरूको साझा धार्मिक संस्था हो। यो सम्पूर्ण सबै ओमकार परिवार, वैदिक सनातन धर्मावलम्बीहरू, त्यसमा पनि हिन्दू धर्मावलम्बीहरू भनेर हामीले भुटानीहरूको माझ एउटा धार्मिक संस्था खडा गर्ने निर्णय गर्यौं र यो 4 वर्ष लामो अथाक प्रयासपछि यहाँहरूको सुझाव, सल्लाह, प्रतिक्रिया, सम्पूर्ण सिटी सिटीमा बस्ने धार्मिक व्यक्तित्वहरूको राय बमोजिम र सामाजिक व्यक्तित्वहरूको सुझाव सल्लाह अनुसार हामीले यो संस्थालाई ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसन अथवा विश्व भूटानी हिन्दू संगठन नाम दिएर अमेरिकामा रहेको हुनाले गर्दा विश्व भूटानी हिन्दू संगठन अमेरिका भएको छ। यसले अझै बृहत रूप पाउन थाले पछाडि विश्व हिन्दू भूटानी संघ हुन्छ, यो विश्व भूटानी हिन्दू संगठन हुन्छ र त्यस पश्चात विभिन्न राष्ट्र राष्ट्रमा पनि पुग्छ होला। र यहाँहरूको दया माया, यहाँहरूको सद्भाव, यहाँहरूको करुणा, यहाँहरूको सहयोग मिल्यो भने अवश्य पनि यो विभिन्न राष्ट्रमा पुगेर विभिन्न ठाउँ ठाउँमा गएर धार्मिक प्रसार गर्नेछ, वैदिक सनातन धर्मको संरक्षण गर्नेछ अनि ओमकार बन्धुहरूलाई सँगै ल्याएर वसुधैव कुटुम्बकम भन्दै भन्दै हिँडिरहनेछ यो संस्था। तर यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाको आशा अभिलाषा हामीले धेरै नै राखेका छौँ। यो कुरा यहाँहरूलाई आज यो सञ्जाल मार्फत भन्न बाध्य छौँ। हुन सक्छन् संसारमा विभिन्न प्रकारको मानिस हुन्छन्। यदि सबै सज्जनै सज्जन भए यो संसारमा पुलिस किन चाहिन्थ्यो र? यदि सबै राम्रै राम्रा मान्छे हुन्थे भने किन यो देशमा कानुन चाहिन्थ्यो होला र? त्यसकारण मान्छे राम्रा नराम्रा, पक्ष विपक्ष, नेगेटिभ पोजिटिभ हुन्छ नै। त्यो भएर हुन सक्छ कसैले नकारात्मक कुराहरू उठाएका हुन सक्छन्, तर सकारात्मक धेरै छ भने त्यसको पक्ष लिनु हामी सज्जन व्यक्तित्वहरूको आवश्यकता हो। त्यसकारण महान व्यक्तित्वहरूले यो कार्यक्रमप्रति शुभकामना दिनुभएको छ, धन्यवाद दिनुभएको छ, सन्त महन्त महाराजहरूले शुभकामना दिनुभएको छ। यहाँहरूले यो कुरा विभिन्न सामाजिक सञ्जाल मार्फत थाहा पाइसक्नु भएको छ, हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ सार्लोटमा के हुन गइरहेको छ भनेर। यहाँ यही डिसेम्बर 21 देखि डिसेम्बर 25 सम्म हुने विष्णु पुराणका साथ विश्व भूटानी हिन्दू संगठनको तेस्रो महाधिवेशन भनौँ या सम्मेलन भनौँ, त्यसमा दुईटै संस्थाको संयुक्त आयोजना, सार्लोटमा रहेको भूटानी हिन्दू समाज र ग्लोबल हिन्दू अर्गनाइजेसनको संयुक्त तत्वावधानमा हुन गइरहेको बृहत सम्मेलनमा सहभागिता बन्न आउनुहुने यी मनहरूलाई म के आह्वान गर्न चाहन्छु भने जीबीएचओ ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनको संयोजकका हैसियतले र भूटानी हिन्दू समाज सार्लोटको संयोजकका हैसियतले यो तल राखिएको लिङ्क जुन गोफन्ड छ त्यस मार्फत सहयोग गरिदिनु हुन हामी आह्वान गर्दछौँ। र यसमा पनि फेरि पनि हामी भन्न बाध्य छौँ, भन्छौँ कि यहाँहरूलाई हामीले सहयोग गरिदिनुहोस् भनेर हामी आउन सक्दैनौँ। यो अर्थमा कि हाम्रो ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसन त्यो परिधिभित्र पुगेको छैन, डोनेसन माग्ने अवस्थामा पुगेको छैन र डोनेसन लिने अवस्थामा पुगेको छैन। यहाँहरूले दिनुभएको सहयोगलाई हामीले यो कार्यक्रमका लागि मात्रै प्रयोग गर्नेछौँ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छौँ। सँगसँगै यो कार्यक्रममा आउनुहुने अतिथिहरू जो चाहिँ विभिन्न सिटीबाट आउँदै हुनुहुन्छ, यहाँहरूलाई म यहाँको कार्यक्रम यो समितिलाई सहयोग पुर्याइदिनु हुनका लागि ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनलाई र भूटानी हिन्दू समाज सार्लोटलाई सहयोग पुर्याइदिनका लागि यहाँहरूले करिब एक हप्ता अगाडि अबका 2-4 दिनभित्रमै हामीलाई कतिजना आउँदै हुनुहुन्छ, को को कहाँबाट आउँदै हुनुहुन्छ, यहाँहरूको अवस्था के छ, बस्ने व्यवस्थापन कस्तो छ र यो समितिले सहयोग गर्न यहाँहरूलाई स्वागत गर्न चाहन्छ। त्यसकारण यहाँहरूले आफ्नो रिजर्भ अर्थात् चाहिँ म यतिजना आउँदैछु, यो मसँग यतिजना आउँदै हुनुहुन्छ भन्ने जानकारी हामीलाई इमेल मार्फत gbhousa@gmail.com, फेरि पनि म भन्न चाहन्छु gbhousa@gmail.com मा पठाइदिनु भयो भने यहाँहरू आउन साथ हामी स्वागत गर्न पाउनेछौँ। हामी जानकारी दिन सक्छौँ हाम्रा यहाँ उपस्थित महानुभावहरूलाई कि यो सिटीबाट यति आउँदै हुनुहुन्छ र यति यो महान कार्यक्रम हुँदैछ भनेर हामीले अझै हाम्रो जनमानसमा पुर्याउन सक्दछौँ। त्यो सबै कुरा गर्न जुन वातावरण मिलेको छ, जुन सहयोग समर्थन मिलेको छ, जुन विश्वमा विभिन्न ठाउँ ठाउँमा छरिएर बस्ने भुटानी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग समर्थन जुटाउनका लागि शब्द, मन, भावना देखाउनु भएको छ, त्यसप्रति ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसन अन्तरात्मादेखि धन्यवाद ज्ञापन गर्न चाहन्छ र सन्त महन्त गुरुजन स्वामी विभिन्न विभिन्न धर्मावलम्बीहरूका महान व्यक्तित्वहरूले, हाम्रा साधु सन्त महन्तहरूले, स्वामीजीहरूले जुन शुभकामना दिनुभएको छ, यो यहाँहरूको शुभकामना, यहाँहरूको आशीर्वादले पक्का पनि भगवानले हामीलाई कृपा गर्नुहुनेछ र यो कार्यक्रम सफलतापूर्वक समापन हुनेछ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छौँ। यहाँ यो धेरै प्रयास पछाडि भएको कार्यक्रम र आयोजना भएको हुँदाखेरि यहाँहरूको सहयोग, यहाँहरूको मन, यहाँहरूको तन, यहाँहरूको धन, यहाँहरूको वचन, यहाँहरूको शुभ आशीर्वाद हाम्रो लागि, हाम्रो कार्यक्रमको लागि दिनुहोस्। हामी यहाँहरूको मनलाई सदा सदा ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसन प्रशंसा गरिरहनेछ र यो कार्यक्रमले यहाँहरूको मन, यहाँहरूको भावना कदर गर्ने खालका कार्यक्रम, भावी योजनाहरू कोरेर अगाडि बढ्ने वातावरण मिल्नेछ भन्ने कुरामा विश्वास दिलाउँदै अन्तमा यहाँहरूमा यहाँ यो कार्यक्रमप्रति यही भिडियो मार्फत